हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 सोसियल स्टडिज अथवा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबाट चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ top 50 very short answer question है। तपाईहरुले यदि यो 50वटा क्वेसन राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ भोलि तपाईँले चाहिँ भेरी सर्ट एन्सर क्वेसनमा हामीले 11 मार्क्सको क्वेसन सोध्छ, त्यो 11 मा 11 चाहिँ तपाईहरुले सजिलै रूपमा चाहिँ लिन सक्नुहुन्छ है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले मोडेल क्वेसन सेट सोलुसनको भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। हामीले चाहिँ नेप बोर्ड इक्जामको लागि चाहिँ compulsory social studies and life skill एजुकेसनबाट top 50 very short answer क्वेसनको बारेमा समाधान गर्न गइराखेका छौँ। अब क्वेसन नम्बर 1 मा हेरिहालौँ। क्वेसन नम्बर 1 मा चाहिँ सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ नागरिकलाई समाज र राष्ट्रको बारेमा सचेत गराउनु र व्यक्तित्व विकास गर्नु सामाजिक अध्ययनको प्रमुख उद्देश्य हो है। हामीले यसरी टक्क लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा हेर्दा चाहिँ पूर्वीय चिन्तनको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ पूर्वीय चिन्तनको एक प्रमुख विशेषता सहकार्य, प्रकृति पूजा र कर्म सिद्धान्तप्रति विश्वास हुनु हो। अब पूर्वीय चिन्तनको प्रमुख विशेषता भने चाहिँ सहकार्य भने मिलेर काम गर्ने रहेछ। अब प्रकृतिले पूजा गर्ने खालको कुरा पनि यसले सिकाउँछ। त्यसका साथसाथै कर्म सिद्धान्तप्रति चाहिँ विश्वास राख्नुपर्छ, आस्था राख्नुपर्छ भनेर पनि पूर्वीय चिन्तनले चाहिँ हामीले सिकाउने गर्छ, जसले गर्दा चाहिँ हामीले पूर्वीय चिन्तनको चाहिँ विशेषताको रूपमा चाहिँ यी कुराहरूले चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरिहालौँ। क्वेसन नम्बर 3 मा हेर्दा चाहिँ तपाईँले सामाजिक अनुसन्धानबाट प्राप्त गरेको तथ्याङ्कलाई चित्रात्मक परिस्थितिमा किन सहज मान्नुहुन्छ, आफ्नो अनुभव एक वाक्यमा लेख्नुहोस् भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ सामाजिक अनुसन्धानबाट चाहिँ हामीले जुन प्राप्त गरेको तथ्याङ्क अथवा डेटा हुन्छ नि, त्यसले चाहिँ हामीले चित्रमा चाहिँ प्रस्तुत गर्दा चाहिँ किन सहज मानिन्छ अथवा किन सहज मान्नुहुन्छ, आफ्नो अनुभव चाहिँ एक वाक्यमा लेख्न चाहिँ हामीले क्वेसनले भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ चित्रात्मक परिस्थितिमा तथ्याङ्कले बिना कुनै दोहोरो अर्थ सजिलै बुझ्न मद्दत गर्दछ है। किनभने चाहिँ चित्रमा चाहिँ हामीले कुनै कुराले चाहिँ देखायो भने चाहिँ बुझ्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ कि नेपालीमा पनि एउटा भनाइ छ नि, तस्बिर आफै बोल्छ भन्ने हैन। सो हामीले चित्रमा चाहिँ यति देखाउन सक्यो भने चाहिँ एकदमै धेरै सजिलो हुने भयो बुझ्नको लागि भनेर हामीले टक्क यसरी चाहिँ लेख्न चाहिँ सक्छौँ है। अब क्वेसन नम्बर 4 मा हेरिहालौँ। क्वेसन नम्बर 4 मा चाहिँ तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ, आफ्नो तर्क कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ है। अब हामीले अध्ययन प्रस्तावना संरचनाको कुन पक्षले चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण ठान्छौँ त, त्यसको चाहिँ एउटा कारणसहित चाहिँ वाक्यमा चाहिँ लेख्न भनेको छ हामीलाई। अब यसको एन्सर हेर्दा चाहिँ अध्ययन प्रस्तावनामा अनुसन्धानको उद्देश्यलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु किनकि यसले अनुसन्धानको दिशा र महत्त्वलाई स्पष्ट पार्छ है। अब अध्ययन प्रस्तावनामा चाहिँ अनुसन्धानको चाहिँ उद्देश्यलाई चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण ठान्छु किनभने चाहिँ यसले चाहिँ अनुसन्धानको दिशा के रहेको छ, महत्त्व के रहेको छ, त्यसले चाहिँ स्पष्ट पार्छ भनेर हामीले यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अनि अब क्वेसन नम्बर 5 मा हेरिहालौँ। क्वेसन नम्बर 5 मा हेर्दा चाहिँ तपाईँ आफ्नो विद्यालय वा समुदायमा रहेका अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि कसरी सहयोग गर्नुहुन्छ, आफ्नो भूमिका एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ तपाईँको विद्यालयमा कुनै साथी हुनुहुन्छ होला अथवा समुदायमा कुनै साथी हुनुहुन्छ होला, त्यहाँ साथी पनि कस्तो खालको हुनुहुन्छ भने चाहिँ अपाङ्ग व्यक्ति खालको चाहिँ साथी हुनुहुन्छ होइन। अब त्यो अपाङ्ग व्यक्तिको चाहिँ सहज जीवनयापनको लागि तिनीहरूले चाहिँ सजिलो गराउनको लागि चाहिँ तपाईँले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ, आफ्नो भूमिका चाहिँ एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। क्वेसन क्लियर हुनु भइसक्यो नि। अब क्वेसन बुझिसकेपछि उत्तर हेर्दा चाहिँ अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि मैले उहाँहरूले सहज हुने शैक्षिक सामग्री प्रदान गरेर प्रोत्साहन गर्थे। अब कुनै पनि हाम्रो साथी हुनुहुन्छ नि, अपाङ्ग साथीहरूले चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ जीवनयापनको लागि चाहिँ उहाँहरूले चाहिँ कुनै शैक्षिक सामग्री प्रदान गरेर चाहिँ प्रोत्साहन चाहिँ गरेर चाहिँ हामीले चाहिँ सहयोग चाहिँ गर्न सक्ने रहेछौँ। यसरी चाहिँ तपाईँले आफ्नो भूमिका चाहिँ इक्जाममा लेख्नुभयो भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्नुहुन्छ है। अनि अब क्वेसन नम्बर 6 मा हेरिहालौँ। क्वेसन नम्बर 6 मा हेर्दा चाहिँ दिव्य उपदेशको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ पृथ्वीनारायण शाहले आफ्नो अन्त्यको समयमा भाइ भारदारहरूलाई दिएको उत्तम निर्देशन वा उपदेशलाई दिव्य उपदेश भनिन्छ है। अब पृथ्वीनारायण शाहले चाहिँ आफ्नो अन्तिम अन्तिम समयमा चाहिँ आफ्नो भाइ भारदारहरूलाई चाहिँ दिएको एउटा उत्तम निर्देशन वा उपदेशले चाहिँ हामीले दिव्य उपदेश भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी क्वेसन नम्बर 7 मा हेर्दा चाहिँ तपाईँको सार्वजनिक महत्त्वको विषय सम्बन्धी सूचनाको हक हनन भयो भने उक्त विषयमा सूचनाको हक पाउने अधिकारले कसरी उपयोग गर्नुहुन्छ एउटा प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ यदि तपाईँले चाहिँ सार्वजनिक महत्त्वको विषय सम्बन्धी चाहिँ कुनै सूचनाको हक चाहिँ हनन भने चाहिँ सूचना पाउनबाट चाहिँ तपाईँ वञ्चित हुनुभयो भने चाहिँ उक्त विषयमा चाहिँ सूचनाको हक पाउने अधिकारले चाहिँ तपाईँले कसरी चाहिँ उपयोग गर्न सक्नुहुन्छ एउटा प्रक्रिया चाहिँ हामीले उल्लेख गर्न भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ सूचनाको हक ऐनको आधारमा सम्बन्धित निकायको सूचना अधिकारी समक्ष 15 दिनभित्रमा सूचना प्रदान गरिदिनु हुन भनी निवेदन पेश गर्छु भनेर हामीले यसै टक्क उत्तर लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। त्यसै गरी अब हामी क्वेसन नम्बर 8 मा हेरेर क्वेसन नम्बर 8 मा हेर्दा चाहिँ स्वैच्छिक बसाइसराईको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ स्वैच्छिक बसाइसराई भन्नाले आफ्नो इच्छाले स्थान परिवर्तन गर्नु है। अब स्वैच्छिक बसाइसराई भन्नाले चाहिँ आफ्नो इच्छाले स्थान परिवर्तन गर्नु अथवा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आफ्नो इच्छा अनुसार जानुलाई नै हामीले चाहिँ स्वैच्छिक बसाइसराई भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अनि अब क्वेसन नम्बर 9 मा हेरेर क्वेसन नम्बर 9 मा हेर्दा चाहिँ दिगो विकास लक्ष्यको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ। हामीलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ एउटा मेन क्यारेक्टरिस्टिक्स अथवा फिचर्सले चाहिँ लेख्न भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ दिगो विकासले उपलब्ध स्रोत साधनको सदुपयोग गरी विकासले दिगोपन प्रदान गर्छ है। अब दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्टले चाहिँ उपलब्ध स्रोत साधनको चाहिँ सदुपयोग अथवा सही प्रयोग गर्ने रहेछ। त्यसका साथसाथै विकासले चाहिँ दिगोपन प्रदान गर्छ अथवा दिगो विकास गर्न चाहिँ एकदमै धेरै मद्दत चाहिँ गर्छ भनेर हामीले चाहिँ इक्जाममा यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अनि अब हामी क्वेसन नम्बर 10 मा हेऱ्यौँ। क्वेसन नम्बर 10 मा चाहिँ तपाईँको नातेदार वा चिनजानको कोही व्यक्ति रोजगारीका लागि विदेश जाँदै हुनुहुन्छ, उहाँले सुरक्षित आप्रवासनका लागि के गर्नु पर्ला, आफ्नो सुझाव एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। अब हामीले क्वेसनले के भनेको छ भने तपाईँको कुनै आफ्नो मान्छे चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जान लाग्नु भएको छ, उहाँले चाहिँ सुरक्षित आप्रवासन भने चाहिँ इमिग्रेसन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। एक देशबाट चाहिँ अर्को देशमा जाँदा चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ के, त्यसको लागि चाहिँ तपाईँले चाहिँ एउटा सुझाव चाहिँ दिनुपर्ने भनेर प्रश्नले भनेको छ। उत्तर हेर्दा चाहिँ सुरक्षित आप्रवासनका लागि नेपाल सरकारले तोके बमोजिम श्रम स्वीकृति र उचित कानुन परामर्श लिनुपर्छ है। अब तपाईँको कुनै नातेदार चाहिँ बाहिर जान लाग्नु भएको छ भने चाहिँ सुरक्षित आप्रवासनका लागि चाहिँ नेपाल सरकारले तोके बमोजिम चाहिँ श्रम स्वीकृति लिनु पर्यो, त्यसका साथसाथै उचित कानुन परामर्श पनि लिन चाहिँ जरुरी छ है। यसरी हामीले टक्क लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 11 मा हेऱ्यौँ। क्वेसन नम्बर 11 मा हेर्दा चाहिँ शिक्षाले सामाजिक परिवर्तनमा पार्ने प्रभाव एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ शिक्षाले सामाजिक परिवर्तनको लागि चेतना र सशक्तिकरण दिन्छ है। अब शिक्षाले चाहिँ सामाजिक परिवर्तनका लागि चाहिँ चेतना भने चाहिँ विवेक दिने भयो, अनि सशक्तिकरण भनेको चाहिँ कस्तो भने चाहिँ सेल्फ मोटिभेट जस्तै भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै समस्या आफै पहिचान गरेर त्यसले चाहिँ समाधान गर्न सक्ने के, त्यस्तोले चाहिँ हामीले सशक्तिकरण भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि अब क्वेसन नम्बर 12 मा हेरेर क्वेसन नम्बर 12 मा हेर्दा चाहिँ स्वस्थ जीवनशैलीको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ स्वस्थ जीवनशैली भनेको सन्तुलित आहार, नियमित व्यायाम, पर्याप्त निद्रा, समस्या समाधान र तनाव व्यवस्थापन जस्ता व्यवहारले अपनाउने प्रक्रिया हो है। अब यो त सिम्पल छ, के भन्नु पर्यो, जस्तै स्वस्थ जीवनशैली भनेको के हो भनेर प्रश्नले सोधेको छ। उत्तर भन्नुपर्दा तपाईँले अब सन्तुलित आहार भने चाहिँ ब्यालेन्स डाइट गर्नु पर्यो होइन, नियमित रूपमा चाहिँ योगा गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, अनि पर्याप्त निद्रा चाहिँ पुरा गर्नु पर्यो, समस्या समाधान र तनाव व्यवस्थापन जस्ता व्यवहारले चाहिँ अपनाउने प्रक्रियालाई नै हामीले चाहिँ स्वस्थ जीवनशैली भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि अब क्वेसन नम्बर 13 मा हेर्दा चाहिँ पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ बौद्ध धर्म, हिन्दू धर्म पूर्वीय चिन्तन अन्तर्गतका परम्परा हुन् भनेर हामीले इक्जाममा यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। अब क्वेसन नम्बर 14 मा हेर्दा चाहिँ प्राथमिक तथ्याङ्क द्वितीय तथ्याङ्क बीचको कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ क्वेसनले चाहिँ प्राइमेरी डेटा र सेकेन्डरी डेटा बीचको डिफरेन्सलाई चाहिँ लेख्न भनेको छ। प्राथमिक तथ्याङ्क सम्बन्धित क्षेत्रमा प्रत्यक्ष पुगेर नै सङ्कलन गरिन्छ भने द्वितीय तथ्याङ्क प्राथमिक तथ्याङ्कको सहयोग र सन्दर्भमा तयार पारिन्छ है। अब उत्तरले यहाँ के भनेको छ भने चाहिँ प्राथमिक तथ्याङ्क त प्राइमेरी डेटा कलेक्सन गर्नको लागि चाहिँ फिल्डमै गएर कलेक्सन गर्नु पर्यो, अनि सेकेन्डरी डेटा कलेक्सन गर्नको लागि चाहिँ यदि प्राइमेरी डेटा कलेक्सन गरिएको छ भने चाहिँ त्यही डेटाबाट पनि हामीले सेकेन्डरी डेटा चाहिँ कलेक्सन गर्न सक्छौँ है। यसरी चाहिँ हामीले एउटा फरक चाहिँ छुट्यायो भने चाहिँ इक्जाममा चाहिँ एक अङ्क चाहिँ सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है।
अनि अब क्वेसन नम्बर 15 मा हेर्दा चाहिँ आत्मआलोचना गरी तपाईले प्राप्त गरेको कुनै एक उपलब्धिको उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। अब आत्मआलोचना भने चाहिँ तपाईले आफूले आफूलाई आलोचना गर्ने के हो, त्यस्तो आत्मआलोचना गरी चाहिँ तपाईले चाहिँ प्राप्त गरेको कुनै एक उपलब्धिको चाहिँ उदाहरण अथवा हामीले चाहिँ इक्जाम्पलले चाहिँ प्रस्तुत गर्न चाहिँ प्रश्नले भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ आत्मआलोचना मार्फत मैले आफ्ना कमी कमजोरीलाई पहिचान गरेर आफूलाई स्वरूपान्तरण गर्न सक्षम बनेको छु है। अब आत्मआलोचना मार्फत चाहिँ आफ्नो कमजोरीलाई चाहिँ पहिचान गरेर चाहिँ आफूले चाहिँ स्वरूपान्तरण भने चाहिँ आफूले परिवर्तन गर्न चाहिँ सक्षम बनेको छु भनेर हामीले यसरी चाहिँ लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पाउन सक्छौँ। अनि क्वेसन नम्बर 16 मा हेर्दा चाहिँ डोलाजी प्रथा भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ छोरीलाई बिहे गरी ज्वाइँको घर पठाउनुको सट्टा ज्वाइँलाई नै छोरीको घरमा राख्ने साथै थर गोत्र समेत कन्याकै धारणा गर्ने घर ज्वाइँ प्रचलनलाई डोलाजी प्रथा भनिन्छ। अब छोरीलाई बिहे गरी ज्वाइँको घर पठाउनुको सट्टा ज्वाइँलाई नै छोरीको घरमा राख्ने साथै थर गोत्र समेत कन्याकै धारण गर्ने घर ज्वाइँ प्रचलनलाई चाहिँ हामीले डोलाजी प्रथा भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी क्वेसन नम्बर 17 मा हेर्दा चाहिँ तपाईले आफ्नो समुदायको सांस्कृतिक विविधतालाई कसरी सम्मान गर्नुभएको छ, आफूले गरेको अभ्यास एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ मैले विभिन्न चाडपर्व र परम्परागत कार्यक्रमहरूमा सहभागी भई विभिन्न सांस्कृतिक समूहहरूको मान्यतालाई सम्मान गर्दै आएको छु है। अब सांस्कृतिक विविधता भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँको समाजमा चाहिँ विभिन्न खालका विभिन्न जात धर्म भएका मानिसहरू चाहिँ बसेको होला होइन। अब सांस्कृतिक विविधतालाई चाहिँ तपाईँले चाहिँ आफ्नो समुदायमा चाहिँ कसरी सम्मान गर्नुभएको छ भनेको छ प्रश्नले। अब उत्तर हामीले कसरी लेख्न सक्यौँ भने चाहिँ जस्तै तपाईँको समुदायमा बस्ने विभिन्न जाति धर्मका मानिसहरू छन् नि, तिनीहरूको धर्ममा ती जातिलाई सम्मान गर्नुभयो, त्यहाँ सहभागी हुनुभयो होइन, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ सांस्कृतिक विविधतालाई चाहिँ सम्मान गर्न सक्नुहुन्छ भनेर उत्तर लेख्ने हो कि। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी क्वेसन नम्बर 18 मा हेर्दा चाहिँ तपाईँको एकजना साथी फौजदारी मुद्दाको प्रकृति नबुझेको हुनुहुन्छ, उहाँले यस सम्बन्धमा कसरी प्रश्न पार्नुहुन्छ, आफ्नो विचार एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ है। अब तपाईँको कुनै एकजना साथी चाहिँ फौजदारी मुद्दाको प्रकृति नबुझेको हुनुहुन्छ, उहाँले चाहिँ यस सम्बन्धमा चाहिँ तपाईँले कसरी प्रश्न पार्न सक्नुहुन्छ त, आफ्नो विचार चाहिँ एक वाक्यमा हामीले उल्लेख गर्न भनेको छ। अब यसको उत्तर हेर्दा चाहिँ मैले उहाँलाई फौजदारी मुद्दा भनेको मारपिट, चोरी, डकैती आदि आपराधिक घटनामाथि गरिने कानुन कारबाहीको प्रक्रिया हो भनेर सरल भाषामा बुझाउँछु भनेर हामीले यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 19 मा हेरिहालौँ। क्वेसन नम्बर 19 मा हेर्दा चाहिँ सुरक्षित र मर्यादित आप्रवासन नीतिको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ सुरक्षित र मर्यादित आप्रवासनको नीतिको एक प्रमुख उद्देश्य आप्रवासीहरूलाई सुरक्षा, सम्मान र कानुनी संरक्षणको सुनिश्चितता दिनु हो है। हामीले टक्क यसरी लेख्न सक्यौँ भने एक अङ्क सजिलै रूपमा पाउन सक्छौँ। यो एक अङ्कको प्रश्न उत्तरमा चाहिँ खासै बुझाउनु पर्ने कुरा पनि केही हुँदैन होइन। अब म चाहिँ अलिकति छिटो चाहिँ पढेर चाहिँ तपाईँले सुनाउँछु है, भिडियो लामो भएको जस्तो मलाई लागिराखेको छ, त्यसैले सर र तपाईँले चाहिँ एकपल्ट आफै पनि पढ्न सक्नुहुन्छ, खासै गाह्रो हुन्न। केही शब्दहरू नबुझेपछि डिफिकल्टी शब्द चाहिँ म भन्छु, भिडियोलाई चाहिँ अलि म रफ्तारमा चाहिँ लग्छु है। अनि क्वेसन नम्बर 20 मा हेर्दा चाहिँ यदि तपाईँ जिम्मेवारी पदमा हुनुभएको भए नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ प्रभावकारी बनाउन के गर्नुहुन्थ्यो, आफ्नो योजना एक वाक्यमा लेख्नुहोस् है, यहाँनिर वाक्यमा हो। उत्तर हेर्दा चाहिँ म अन्तर्राष्ट्रिय व्यापार, कूटनीति र शैक्षिक आदान प्रदानलाई प्राथमिकता दिई नेपालले विश्व सामु सकारात्मक रूपमा प्रस्तुत गर्ने योजना बनाउँथे। यदि म भएको भए चाहिँ अन्तर्राष्ट्रिय व्यापार भए कूटनीति भने चाहिँ कस्तो भने चाहिँ राजनीतिक रूपमा चाहिँ दुई देश बीचको सम्बन्ध के, त्यस्तोले चाहिँ हामीले कूटनीति अथवा डिप्लोमेसी रिलेसन भनेर पनि बुझ्न सक्छौँ। अनि शैक्षिक आदान प्रदानलाई चाहिँ प्राथमिकता दिई नेपालले चाहिँ विश्व सामु सकारात्मक रूपमा प्रस्तुत गर्ने योजना बनाउँथ्यो भनेर यसरी लेख्न सक्यो भने एक अङ्क सजिलै रूपमा हामीले पाउन सक्छौँ। अनि अब क्वेसन नम्बर 21 मा हेर्दा चाहिँ शिक्षामा समावेशिताको सकारात्मक प्रभाव एक वाक्यमा स्पष्ट पार्नुहोस् है। अब समावेशिता भने चाहिँ कस्तो भने चाहिँ सबैले समेट्ने खालको के। अब शिक्षामा समावेशिताको सकारात्मक प्रभावले चाहिँ एक वाक्यमा स्पष्ट पार्न भनेको छ। उत्तर हेर्दा चाहिँ शिक्षामा समावेशिताले समाजमा समान अवसर, सहिष्णुता र सामाजिक एकता बढाउँछ है। अब शिक्षामा समावेशिताले गर्दा समाजमा चाहिँ समान अवसर चाहिँ पाइने भयो। त्यसका साथसाथै सहिष्णुता भनेको चाहिँ कस्तो भने चाहिँ फरक विचार भएका मानिसहरूको विचारले पनि सम्मान गर्ने र एकै ठाउँमा लिनेले चाहिँ हामीले चाहिँ सहिष्णुता पनि भन्न सक्छौँ। त्यसका साथसाथै सामाजिक एकता पनि बढाउने भयो के। शिक्षामा समावेशिताले गर्दा चाहिँ यस्तो खालको सकारात्मक प्रभाव चाहिँ पर्न सक्छ। यसरी चाहिँ हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा हेर्दा चाहिँ दैनिक जीवनका लागि आवश्यक पर्ने दुईवटा जीवन उपयोगी सिप लेख्नुहोस् भनेको छ।
उत्तर हेर्दा चाहिँ दैनिक जीवनका लागि आवश्यक पर्ने जीवन उपयोगी सिपहरू समस्या समाधान सिप र निर्णय निर्माण सिप भनेर हामीले यसरी लेख्न सक्यौँ भने एक अङ्क सजिलै रूपमा पाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 23 मा हेर्दा चाहिँ जीवन उपयोगी सिप किन अपरिहार्य छ? अपरिहार्य भनेको चाहिँ नभई नहुने है। अब उत्तर हेर्दा चाहिँ जीवन उपयोगी सिपबाट दैनिक जीवनमा आइपर्ने समस्याहरू सहजै समाधान गरी सुन्दर भविष्य निर्माण गर्न सकिने भएकाले जीवन उपयोगी सिप अपरिहार्य छ है। अब जीवन उपयोगी सिप चाहिँ किन अपरिहार्य रहेछ भने चाहिँ दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई चाहिँ सहजै समाधान गरी सुन्दर भविष्य निर्माण गर्न सकिने भएकाले चाहिँ जीवन उपयोगी सिप चाहिँ अपरिहार्य रहेछ भनेर हामीले यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पाउन सक्छौँ है। त्यसै गरी क्वेसन नम्बर 24 मा हेर्दा चाहिँ क्षेत्र अवलोकन कस्तो अध्ययन विधि हो? उत्तर हेर्दा चाहिँ अनुसन्धानको क्रममा आवश्यक क्षेत्रमा प्रत्यक्ष नै पुगेर त्यहाँको अवस्थाबारे अवलोकन गरी तथ्याङ्क सङ्कलन गर्ने एक प्रभावकारी अध्ययन विधि हो है। अब क्षेत्र अवलोकन विधि भनेको चाहिँ अनुसन्धानको क्रममा चाहिँ आवश्यक क्षेत्रमा चाहिँ प्रत्यक्ष नै आफू नै पुगेर त्यहाँको अवस्थाबारे अवलोकन गरी तथ्याङ्क सङ्कलन अथवा डेटा कलेक्सन गर्ने एक प्रभावकारी अध्ययन विधि हो भनेर हामीले यसरी लेख्यौँ भने चाहिँ सजिलैसँग एक अङ्क चाहिँ पाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 25 मा हेर्दा चाहिँ समानुभूतिका कुनै दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। समानुभूति भने चाहिँ दया भाव देखाउने अरूले, त्यस्तोलाई हामीले समानुभूति भन्न सक्छौँ। अब यसको उत्तर हेर्दा चाहिँ समानुभूतिले व्यक्ति व्यक्तिबीच सुमधुर सम्बन्ध कायम गर्न र समस्या समाधानका लागि एकता अनि सहकार्य वृद्धि गर्न सहयोग गर्छ भनेर हामीले यसरी दुईवटा फाइदा चाहिँ लेख्न सक्छौँ है। अब पहिलो फाइदा हेर्ने हो भने चाहिँ समानुभूतिले व्यक्ति व्यक्तिबीच सुमधुर सम्बन्ध कायम गर्ने भनेर यहाँनिरसम्म एउटा पहिलो फाइदा भइहाल्यो। दोस्रो फाइदा चाहिँ के भयो? समस्या समाधानका लागि एकता अनि सहकार्य वृद्धि गर्ने भनेर यो चाहिँ दोस्रो फाइदा भयो। यसरी हामीले लेख्न सक्यौँ भने चाहिँ इक्जाममा एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अनि अब क्वेसन नम्बर 26 मा हेरेर क्वेसन नम्बर 26 मा हेर्दा चाहिँ सामाजिक रूपान्तरण भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। रूपान्तरण भनेको चाहिँ परिवर्तन अथवा सामाजिक परिवर्तन भनेको के हो भनेर तपाईँले बुझ्दा पनि हुन्छ। उत्तर हेर्दा चाहिँ सामाजिक परिवेशमा रहेको विकृति र विसङ्गतिलाई पन्छ्याउँदै सामाजिक सद्भाव विकास र समुन्नति कायम गर्नुलाई नै सामाजिक रूपान्तरण भनिन्छ है। अब समग्र रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ समाजमा पनि जति पनि नराम्रा विकृति विसङ्गति छन् नि त्यसलाई हटाउँदै सामाजिक सद्भाव भयो विकास र समुन्नत कायम गर्नुलाई नै हामीले चाहिँ सामाजिक रूपान्तरण भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अब क्वेसन नम्बर 27 मा हेर्दा चाहिँ आफ्नो घर परिवारमा लैङ्गिक समावेशिताको अभ्यास कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेको छ है। अब लैङ्गिक समावेशिता भनेको चाहिँ कस्तो भने चाहिँ लैङ्गिक रूपमा चाहिँ जो पछाडि परेको छ नि तिनीहरूले चाहिँ एकै ठाउँमा लिनेलाई हामीले लैङ्गिक समावेशिता भन्न सक्छौँ। सबै मानिसहरू अथवा महिला पुरुष सबैले नै बराबर अधिकार प्रदान गर्नेलाई नै हामीले चाहिँ लैङ्गिक समावेशिता भनेर पनि बुझ्न चाहिँ सक्छौँ है। अब यसको उत्तर हेर्दा चाहिँ आफ्नो घर परिवारमा कुनै विषयमाथि निर्णय लिँदा होस् या कुनै समस्या समाधान गर्दा सम्पूर्ण सदस्यको सहभागिता र विचारको सम्मान गरेर लैङ्गिक समावेशिताको अभ्यास गर्न सकिन्छ भनेर हामीले इक्जाममा चाहिँ यसरी चाहिँ लेख्न सक्छौँ है। अनि त्यसै गरी क्वेसन नम्बर 28 मा हेर्दा चाहिँ जग्गामा बिर्ता प्रथा भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। उत्तर हेर्दा चाहिँ प्रमुख स्थानमा रहेको व्यक्तिले आफ्ना नजिकका व्यक्तिलाई कुनै तिरो तिर्न नपर्ने गरी भूमि प्रदान गरिने तत्कालीन प्रचलनलाई जग्गामा बिर्ता प्रथा भनिन्छ। प्रमुख स्थानमा जो चाहिँ माथि सरकार अथवा प्रमुख स्थानमा रहेको छ नि त्यो व्यक्तिले चाहिँ आफ्नो नजिकको व्यक्तिलाई चाहिँ कुनै तिरो तिर्न नपर्ने गरी भूमि प्रदान अथवा जग्गा चाहिँ प्रदान गरिने एउटा पहिलाको तत्कालीन प्रचलनले चाहिँ हामीले चाहिँ जग्गामा बिर्ता प्रथा भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि क्वेसन नम्बर 29 मा हेर्दा चाहिँ आर्थिक वृद्धिको अर्थ लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ वास्तविक राष्ट्रिय आय दीर्घकालसम्म बढ्दै जानु र त्यसबाट सामाजिक, प्राविधिक तथा आर्थिक समृद्धि हासिल हुने प्रक्रिया नै आर्थिक वृद्धि हो है। अब आर्थिक वृद्धि अथवा इकोनोमिक ग्रोथ भनेको के हो भनेर हामीले सोधेको छ। अब वास्तविक राष्ट्रिय आय दीर्घकालसम्म अथवा लामो समयसम्म चाहिँ बढ्दै जानु र त्यसबाट चाहिँ सामाजिक भयो, प्राविधिक तथा आर्थिक समृद्धि हासिल हुने प्रक्रिया नै आर्थिक वृद्धि हो भनेर हामीले यसरी बुझ्न सक्छौँ। अनि अब क्वेसन नम्बर 30 मा हेरिहाल्यो, विप्रेषणलाई किन राष्ट्रिय आयको स्थायी स्रोत मान्न सकिन्छ? उत्तर हेर्दा चाहिँ जबसम्म नेपाली युवाले आफ्नो परिश्रम विदेशी माटोमा बेच्छन् तबसम्म मात्र विप्रेषण आयको स्रोत बन्ने भएकाले यस्तो परनिर्भरतालाई राष्ट्रिय आयको स्थायी स्रोत मान्न सकिन्छ भनेर हामीले यसरी लेख्न सक्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 31 मा हेर्दा चाहिँ शिक्षा सम्बन्धी मौलिक हकको उपयोगले तपाईँको जीवनमा पारेको प्रभाव कुनै दुई बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ शिक्षा सम्बन्धी मौलिक हकको उपयोगले मैले स्वतन्त्र तवरले शैक्षिक योग्यता हासिल गरेर राजनीतिक सचेतना अभिवृद्धि गरेको छु है। अब शिक्षा सम्बन्धी मौलिक हकको उपयोगले गर्दा चाहिँ मैले स्वतन्त्र तवरले भने चाहिँ स्वतन्त्र तरिकाले चाहिँ शैक्षिक योग्यता हासिल गरेको छु, त्यसका साथसाथै राजनीतिक सचेतना अभिवृद्धि गरेको छु भनेर हामीले यसरी दुईवटा बुँदामा चाहिँ लेख्न चाहिँ सक्यौँ। अब क्वेसन नम्बर 32 मा हेर्दा चाहिँ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बीचको दुईवटा समानता लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैले नागरिकलाई सचेत, सक्षम र सबल बनाउँछ। साथै दुवै विषयले समाज र राष्ट्र सम्बन्धी आवश्यकता व्यवहारिक ज्ञान प्रदान गर्छन् भनेर हामीले यसरी लेख्न सक्यौँ भने एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। अब क्वेसन नम्बर 33 मा हेर्दा चाहिँ अनुसन्धान भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ कुनै विषय वा प्रसङ्गमाथि अध्ययन गरी सोसँग सम्बन्धित नयाँ तथ्यको अन्वेषण र प्रकाशन गर्ने चरणबद्ध प्रक्रियालाई अनुसन्धान भनिन्छ है। अब कुनै विषय वा प्रसङ्गमाथि सुरुमा अध्ययन गर्नु पर्यो, अध्ययन गरिसकेपछि सोसँग सम्बन्धित नयाँ तथ्यको अन्वेषण भनेको चाहिँ अनुसन्धान भनेको है। अनुसन्धान र प्रकाशन गर्ने चरणबद्ध प्रक्रियालाई हामीले अनुसन्धान भनिन्छ भनेर यसरी चाहिँ बुझ्न सक्छौँ है। अनि अब क्वेसन नम्बर 34 मा हेर्दा चाहिँ सूचना सङ्कलनका लागि सामाजिक सञ्जालको प्रयोग कसरी गर्न सकिन्छ, कुनै एक तरिका उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ सूचना सङ्कलनका लागि सामाजिक सञ्जालमा पोस्टहरू गरेर अथवा अनलाइन मार्फत अन्तर्वार्ता सम्मेलन गर्न सकिन्छ भनेर हामीले यसरी लेख्न सक्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 35 मा हेर्दा चाहिँ सृजनात्मक चिन्तन भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। उत्तर हेर्दा चाहिँ कुनै पनि परिस्थितिमा नयाँ विकल्पहरू सोच्नु र नवीन उत्पादन, समाधान र साहित्यलाई वास्तविकतामा ल्याउनु नै सृजनात्मक चिन्तन हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 36 मा हेर्दा चाहिँ नेपालको इतिहासमा अंशुवर्माले गरेका दुई सुधारका कार्यहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ वैदेशिक व्यापारमा वृद्धि र घरेलु उत्पादनलाई प्रोत्साहन भनेर हामीले यसरी बुझ्न सक्छौँ अथवा लेख्न सक्छौँ। अनि क्वेसन नम्बर 37 मा हेर्दा चाहिँ नेपालको प्राचीन राजवंशका नाम लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी वंश भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 38 रहेको छ। क्वेसन नम्बर 38 मा चाहिँ अन्तरिम संविधान किन बनाइन्छ, एक कारण दिनुहोस् भनेको छ। देशमा शासन व्यवस्थाको परिवर्तन भएपछि नयाँ र प्रभावकारी संविधान बन्न समय लाग्ने अवस्थामा नयाँ व्यवस्थालाई सम्बोधन गर्दै कामचलाउ रूपमा अन्तरिम संविधान बनाइन्छ है। अब सिम्पल रूपमा लेखेको छ, म यहाँ चाहिँ पुरै डिटेल रूपमा चाहिँ तपाईँले चाहिँ भन्न चाहिँ चाहेन है। अनि नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 39 रहेको छ। सङ्घीय सरकारका कुनै दुईवटा कार्यहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ कमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्रका तथा कूटनीतिक मामिला, खमा चाहिँ रक्षा र सेना सम्बन्धी भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि त्यसै गरी क्वेसन नम्बर 40 मा हेर्दा चाहिँ WHO ले किशोर किशोरीका बारेमा दिएको परिभाषा लेख्नुहोस् भनेको छ। WHO ले परिभाषित गरे अनुसार मानव जीवनको 10 वर्षदेखि 19 वर्ष बीचको उमेर समूहलाई किशोर अवस्था भनिन्छ भनेर हामीले यसरी लेख्न सक्यौँ। अनि अब क्वेसन नम्बर 41 मा हेर्दा चाहिँ नेपाल र भारत सहयोगमा सञ्चालित दुईवटा आयोजना परियोजनाको नाम लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ कमा बुटोल नारायणघाट सडक विस्तार परियोजना, खमा महेन्द्रनगर टनकपुर सडक परियोजना है। अनि त्यसै गरी क्वेसन नम्बर 42 मा हेरौँ। क्वेसन नम्बर 42 मा हेर्दा चाहिँ मानव संसाधन भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्ति नै मानव संसाधन हो भनेर हामीले बुझ्न सक्छौँ। अनि क्वेसन नम्बर 43 मा हेर्दा चाहिँ लिच्छवी कालका पञ्च अपराधहरू के के हुन् भनेर हामीले सोधेको छ। उत्तर हेर्दा चाहिँ चोरी गर्नु, अर्काको ज्यान मार्नु, अर्काको स्वास्नी हरण गर्ने, राजद्रोह गर्नु र यी कार्यमा सहयोग गर्नु पञ्च अपराधहरू हुन् है। यो प्रश्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 44 मा हेरेर क्वेसन नम्बर 44 मा हेर्दा चाहिँ सामाजिक अध्ययन विधिका दुईवटा विधि लेख्नुहोस् भनेको छ। आगमन र निगमन विधि भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि त्यसै गरी क्वेसन नम्बर 45 मा हेर्दा चाहिँ यदि तपाईँ नगरपालिकाको मेयर हुनुभएको भए कसरी नगरलाई स्वच्छ र सफा राख्नुहुन्थ्यो, दुई बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ नगरलाई स्वच्छ र सफा राख्न प्लास्टिक जन्य वस्तुको उपयोग घटाउने र 3R reduce, reuse recycle विधि कार्यान्वयनमा ल्याउँथे भनेर हामीले यसरी चाहिँ लेख्न चाहिँ सक्छौँ है। त्यसै गरी क्वेसन नम्बर 46 मा हेर्दा चाहिँ रिस कस्तो खालको संवेग हो है। अब संवेग भने चाहिँ इमोसन भनेर हामीले बुझ्न सक्छौँ। उत्तर हेर्दा चाहिँ रिस नकारात्मक संवेग हो भनेर हामीले यसरी लेख्न सक्यौँ। अनि नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 47 रहेको छ। मध्यक भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। उत्तर हेर्दा चाहिँ तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा राख्दा आउने बीचको मानलाई मध्यक अथवा मिडियन भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 48 मा हेर्दा चाहिँ कुनै दुई बाइसे राज्यको नाम लेख्नुहोस् भनेको। उत्तर हेर्दा चाहिँ जाजरकोट र बाजुरा भनेर हामीले यसरी लेख्न सक्यौँ। त्यसै गरी क्वेसन नम्बर 49 मा हेरेर क्वेसन नम्बर 49 मा चाहिँ WTO बाट नेपालले कसरी आर्थिक लाभ हासिल गर्न सक्छ, दुई उदाहरण लेख्नुहोस् भनेको छ। यसको उत्तर हेर्दा चाहिँ WTO मार्फत नेपालले आफ्नो मौलिक वस्तु र उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सक्छ, एउटा यो हाम्रो फाइदा भइहाल्यो। त्यसका साथै विभिन्न विकसित मुलुकलाई नेपालको विकासमा लगानी गर्नका लागि आकर्षित गर्न सक्छ भनेर हामीले यसरी अर्को फाइदा पनि लेख्न चाहिँ सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी आजको भिडियोको हाम्रो अन्तिम प्रश्न अथवा क्वेसन नम्बर 50 रहेको छ। शिक्षाले सामाजिक जीवनमा पार्ने कुनै दुई प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ लोकतान्त्रिक समाज निर्माण र असमानता तथा द्वन्द्व न्यूनीकरण भनेर हामीले यसरी लेख्यौँ भने एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। मैले चाहिँ तपाईँहरूलाई डिटेल रूपमा चाहिँ खासै भनेको छैन, किन भनेको छैन भने चाहिँ यहाँ तपाईँले अलिकति डिफिकल्टी खालको वर्डहरू चाहिँ मैले तपाईँहरूलाई भनिदिएको छु। यो एक अङ्कको प्रश्नमा खासै केही हुँदै हुन्न कि त्यस्तो बुझ्नुपर्ने, त्यही भएर चाहिँ मैले सर र पढेर मात्रै सुनाइदिएको छु। त्यही पनि केही तपाईँहरूले डाउट लाग्यो भने चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। अनि तपाईँको भोलि हुन गइराखेको इक्जामको लागि चाहिँ मेरो तर्फबाट पनि बेस्ट अफ लक रहेको छ। सो तपाईँहरूले राम्रोसँग इक्जाम चाहिँ गर्नुहोला। अनि आजको भिडियो चाहिँ मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।